छौँ, हामी गोली खान तयार हुन सक्छौँ भनेपछिमा हामी किन सरकारको नेतृत्व लिन सक्दैनौँ? तर विगतमा जेनजीहरूलाई लिन दिएन। अहिले पनि हेर्नुहोस्,
त्यसो भए सुशीला कार्कीले राजीनामा दिएर अजय सोनारी जस्ता युवा प्रधानमन्त्री हुन्छन्, त्यो सम्भव छ?
अवश्य पनि हामी सक्छौँ, नहुने भन्ने होइन छ। के अब असम्भव छ? के यो दुई तिहाईको सरकार ढालेर के यो सरकार आउँछ भन्ने के त्यो सम्भव थियो भन्ने मान्छे सोचेका थिए? आन्दोलनमा हरेक कुराहरू जायज छन्, हरेक कुराहरू सम्भव छन्, पोसिबल छन्, सकिन्छ। अहिले मान्छेलाई के लाग्दो भन्दाखेरि दुई चारजना माइती घरमा चाहिँ सुत्या छन् भनेर मान्छेले खिचटिउरी गरिरहेका होलान्। हरेक आवाजहरू एकबाट सुरुवात हुन्छ, हरेक विद्रोहको सुरुवात एकबाट सुरुवात हुन्छ। यो आवाज बलियो बन्दै गइरहेछ। म तपाईँहरूलाई एउटा कुरा स्पष्ट के पारिदिन चाहन्छु भन्दाखेरिमा यो आन्दोलनको हामी अन्तिम झिल्को हो, हामी चाहिँ एउटा कुरा विश्वास गर्नु।
होइन, तर अहिले सुन्नुहोस्, जेएनजीहरूलाई त अहिले विभिन्न आरोप छन् नि त।
अवसरवादीहरू सायद लागिसके, उनीहरूले पाउने पाइसके, उनीहरूले पाउने पाइसके, खाने खाइसके, लिने लिइसके।
सुन्नुहोस्, जेएनजीहरूलाई त अहिले विभिन्न आरोप छन् त। ऋषि धुमालले भन्नुभयो जेएनजीले अब काम छैन, डाडुमा पानी लगेर डुबेर मर्नुपर्छ भन्नुभयो नि त ऋषि धुमालले।
होइन, उहाँले कसरी के भन्नुभयो उहाँलाई नै सोध्नुहोस्, उहाँले के भन्नुभयो। तर हामी यति मात्र भन्दछौँ कि होइन, यो यात्रा भनेको परिवर्तनको यात्रा हो। यो आन्दोलन जसरी भएको त्यसरी नै ती यो सरकारले काम गर्नु पर्थ्यो, गर्न सकेन। यो सरकारको अब औचित्य समाप्त भइसकेको छ। अब जेनजीले आफ्नो वास्तविक सरकार निर्माण गर्छन्।
अनि बालेन शाहले त भन्नुभएछ नि त, चुनावपछि तिमीहरूका माग पुरा गर्छु भनेर भन्नु भएन उहाँले अस्ति?
अब बालेनहरूका कुरा के गर्नुहुन्छ? यस्तो हो के अरे त्यो बच्चा पाउनु कहिले कहिले, कोक्रो बनाउनु अहिले भने जस्ता कुरा नगर्नुहोस् तपाईँ, होइन।
सोडारीजी, तपाईँलाई एउटा कुरा मलाई भन्नुहोस्, हामीले धेरै जसो बाहिर विदेशमा युरोपियन कन्ट्रीहरूमा 24-25 वर्षकोले प्रधानमन्त्री बन्नुभएको छ। के तपाईँलाई के लाग्छ, अबको प्रधानमन्त्री मिराज ढुङ्गानालाई अगाडि बढाउँदा, जनताले बढाउँदा तपाईँले स्वीकार गर्नुहुन्छ मिराज ढुङ्गानालाई?
हामी अफकोर्स हामी स्वीकार गर्नु तयार छौँ, होइन। हामीले विदेशमा पनि हामी बसेर आएका छौँ, होइन। विदेशमा हेर्नुहोस्, हामी उमेर समूहका, हामी उनीहरूका तल त्यो 3D काम गरिरहेका हुन्थ्यौँ। हाम्रो उमेर समूहका साथीहरू संसद पार्लियामेन्टमा देश बनाउने बहस गरिरहेका हुन्थे, होइन। हामी सकिन्छ, तर नेपालमा एउटा न्यारेटिभ के निर्माण भएको छ भन्दा होइन, 50 वर्ष 60 वर्ष क्रस नभएसम्म उसले देश बुझेको हुँदैन, राज्य बुझेको हुँदैन, भूरानीति बुझेको हुँदैन, देशको माटो बुझेको हुँदैन भन्ने भाषा निर्माण भएको छ। अहिलेका जेनजी युवाहरूले खुलस्त सबै कुराहरू पारिदिएका छन्। जेनजी युवाहरू विद्रोह गर्न सक्छन्, विचारको बहस गर्न सक्छन् र देश चलाउन सक्छन् भन्नेले सशक्त सन्देश दिइसकेको छ। त्यो भए हुनाले हामी युवाहरू तयार छौँ। तर विगतमा चाहिँ हामीले बलिदान दियौँ, तर चाहिँ त्यसको मिसयुज भयो, गलत व्यक्तिहरूले सत्ता लिए र चाहिँ उनीहरूले चाहिँ अहिले एकदमै देशलाई झन् सङ्कटमा पारिरहेका छन्। चुनाव, एक थान चुनाव गरेर देश कहिले पनि उँभो लाग्दैन। एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरिमा चुनावभन्दा माथि विद्रोह हुन्छ। यदि ल मानिलिउँ फागुन 21 मा चुनाव भयो, 2 महिना पछाडि।